हेलो, नमस्ते एन्ड welcome everybody. तपाईहरु सम्पूर्णलाई यस मेरो च्यानलमा हार्दिक स्वागत गर्दछु। मैले यस च्यानलमा विशेष गरी बीएड चौथो वर्षको माइनर विषयको रूपमा रहेको विद्यालय स्वास्थ्य कार्यक्रम तथा सामुदायिक स्वास्थ्य सर्वेक्षण कोड नम्बर 448 को महत्त्वपूर्ण टिप्सहरू लिएर आउने क्रममा आज भने अन्तिम एकाइ यानि कि एकाइ 7 जसको नाम रहेको छ स्कुल तथा समुदायमा प्रयोगात्मक सर्वेक्षण, practicum in school or community survey भन्ने अन्तिम एकाइको महत्त्वपूर्ण बुँदाहरू लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया बेल आइकनलाई थिची सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई लाइक तथा कमेन्ट पनि गरिदिनुहोला भन्दै लागौँ विषयवस्तुबाट। मैले अघि नै भनिसकेँ, अब म चाहिँ एकाइ 7 स्कुल तथा समुदायमा प्रयोगात्मक सर्वेक्षण, practicum in school or community survey, यो चाहिँ हाम्रो एकाइको नाम रहेको छ। पहिलो टपिक रहेको छ types of tools in using community health survey. के के टुल्सहरू अथवा के के साधनहरू चाहिँ कम्युनिटी हेल्थ सर्वेको लागि प्रयोग गरिन्छ त? 1 प्रश्नावली, 2 अन्तर्वार्ता तालिका, 3 अवलोकन रुजुसूची र 4 मा रहेको छ लक्षित समूह छलफल। अर्को टपिक रहेको छ क्वेसनियर। यो क्वेसनियर भनेको चाहिँ प्रश्नावली हो। यो चाहिँ विशेष गरी सामुदायिक स्वास्थ्य सर्वेक्षणका लागि प्रयोग हुने एउटा साधनको रूपमा प्रश्नावलीलाई लिइन्छ। ओके, क्वेसनियर तथ्याङ्क सङ्कलनका विभिन्न विधि एवं साधनहरूमध्ये प्रश्नावलीलाई महत्त्वपूर्ण मानिन्छ। उत्तरदाताहरूले स्वयं प्रश्नहरू पढेर उपयुक्त उत्तरमा चिन्ह लगाउने र खाली ठाउँमा उत्तर वा जवाफ लेखेर पठाउने प्रश्नहरूको समूहलाई प्रश्नावली भनिन्छ। त्यसैगरी अर्को साधन रहेको छ इन्टरभ्यू स्केड्युल, अन्तर्वार्ता तालिका। उत्तरदाता र प्रश्नकर्ता बीच प्रत्यक्ष मौखिक अन्तर्क्रियाबाट सूचना सङ्कलन गर्ने अनुसन्धान विधिलाई अन्तर्वार्ता भनिन्छ। अन्तर्वार्ता मुखामुख हुने अन्तर्व्यक्तिगत भूमिका वा स्थिति हो जसमा अन्तर्वार्ताकारले कुनै अनुसन्धान सम्बन्धी प्रश्न उत्तरदातालाई उत्तर पाउने अपेक्षाले सोध्ने गर्दछ। अर्को टपिक रहेको छ qualitative techniques of data collection. 1 प्रत्यक्ष अवलोकन, 2 घटना अध्ययन, 3 मुख्य सूचकसँग अन्तर्वार्ता, 4 लक्षित समूह छलफल। त्यस्तै गरी अर्को मुख्य टपिक रहेको छ डेटा इन्ट्री, तथ्याङ्कको प्रविष्ट। तथ्याङ्कलाई सङ्ख्या वा सङ्केत दिएर साङ्केतिकरण गरिसके पश्चात तथ्याङ्कलाई तथ्याङ्क मूल तालिकाको प्रयोग गरी तथ्याङ्क प्रविष्ट गरिन्छ। साङ्केतिकरण गरिएको तथ्याङ्कहरूलाई उपयुक्त शीर्षकमा छुट्याएर तथ्याङ्कलाई एकीकृत गरेर राख्ने कामलाई तथ्याङ्कको प्रविष्ट भनिन्छ। अर्को रहेको छ अब्जर्भेसन, अवलोकन। अनुसन्धानको क्रममा अनुसन्धानकर्ताले कुनै पनि घटना वा अवस्थाको बारेमा प्रत्यक्ष रूपमा नजिकबाट निहाल्दछ भने त्यसलाई अवलोकन भनिन्छ। कुनै घटनाका बारेमा सम्बद्ध व्यक्तिहरूको व्यवहार वा चालचलनलाई नजिकबाट हेरेर सूचना सङ्कलन गर्नु नै अवलोकन विधि हो। अर्को रहेको छ डेटा एनालिसिस, तथ्याङ्कको विश्लेषण। सामुदायिक सर्वेक्षण एवं अनुसन्धानका क्रममा प्राप्त तथ्याङ्क र सूचनाहरू व्याख्या विश्लेषण गर्नु आवश्यक हुन्छ। तथ्याङ्कको वर्गीकरण, सञ्चालन, तुलना र व्यवस्था गरेर उचित, प्रभावकारी तथा मान्य हुने किसिमको निष्कर्ष निकाल्नुलाई तथ्याङ्कको विश्लेषण, डेटा एनालिसिस भनिन्छ। र अब भने लास्ट टपिक रहेको छ अब्जर्भेसन चेकलिस्ट, रुजु सूची। जुनसुकै अवलोकनको विधि प्रयोग गरेर भए तापनि अवलोकनबाट प्राप्त हुन आउने सम्भावित घटना, बानी व्यवहार र आचरण सम्बन्धी तथ्यहरूको सूची पहिले नै तयार पारेर उक्त फारमभरि महत्त्वपूर्ण सूचनाहरूको अभिलेख राख्ने एवं सङ्कलन गर्नुलाई अवलोकन रुजु सूची भनिन्छ। यति नै थियो, एकदमै छोटो रहेको छ एकाइ 7 को नोटहरू। आशा छ यो भिडियो तपाईलाई एकदमै उपयोगी एवं लाभदायक भएको छ। कृपया यो भिडियो तपाईहरूलाई मन परेमा लाइक र कमेन्ट गर्न नबिर्सनुहोला। साथसाथै मसँग जोडिनका लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोला भन्दै अर्को भिडियोमा भेट हुनेछ। Bye bye, see you in the next video.